नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई।
आज चाहिँ लोकल मकैको ढिँडो अनि कुखुराको पाङ्रा, कुखुराको लेग पिस, यो चाहिँ पुरै बोइल गरेको है यो लेग पिस चाहिँ।
पाङ्रा
अनि त्यसपछि सलाद छ। अनि मेरो लागि यहाँ दही छ। बुढीलाई चाहिँ खासै दही मन पर्दैन, त्यही भएर मेरो लागि छ।
यो चाहिँ झोल
अनि त्यसपछि यो उसिनेको झोल चाहिँ त्यहाँ छ, अनि पिउनको लागि पानी। ल अब हामी ढिलो नगरिकन सुरु गर्छौँ है त।
सुरु गरौँ।
ल अन्तिमसम्म हेरिदिनु होला, हाम्रो भिडियो इन्जोय गरिदिनु होला है त। ओके, ढिँडो त खतरा भयो जस्तो लागेको थियो अघि त।
हो,
मेरो बुढी यहाँ फेरि माम्रे छ है, यसलाई माम्रे भन्छ ढिँडोको।
मलाई चाहिँ माम्री मनपर्छ क्या
ल फर्स्ट बाइट है त, फर्स्ट बाइट ढिँडो खायो बुढी।
है।
ढिँडो पनि ताप्ता छ, चिसो खायो भने अलिकति मिठो नहुन सक्छ।
दामी
ओ यसमा चाहिँ अलिक नुन अलिकति चर्को भएछ है बुढी, तिमीलाई ठिक होला नुन चर्को खाने मान्छे, मलाई चाहिँ अलिकति चर्को भएको छ।
दामी नुन त डेन्जर।
पाङ्रा गाइस दामी गाइस। ए मुकबाङ मुकबाङ भनेर फेरि हामीले त्यो धेरै खाना राखेर मुकबाङ गर्ने होइन है। हामी चाहिँ यो खास मुकबाङको मतलब चाहिँ त्यही हो, अब धेरै चिज राखेर खानेलाई मुकबाङ भन्छ। तर हामी चाहिँ नर्मली जति सक्छ त्यति, जति खाने हो त्यति मात्रै खान्छौँ, खासै यो धेरै चाहिँ छैन है।
नर्मली
फेरि अरू अरू झुक्किनु होला, मुकबाङ रे यति थोरै राखेर मुकबाङ गर्छ भनेर कमेन्ट आउला, त्यही भएर पहिल्यै भनेको है त, बुझिदिनु होला है।
हुन्छ। पहिला घरमा क्या घट्टा बाबालाई पनि मनपर्ने, मलाई पनि मनपर्ने। मम्मीले क्या बाबालाई आधी मलाई आधी गर्नुहुन्थ्यो खालि।
मिठो। खास हामीले यस्तै चामलभन्दा यस्तै मकैको ढिँडो खानुपर्छ कि तागत आउँछ।
दामी बनाउनु भएछ। Thank you bro.
Welcome. पिरो पिरो बनाएको थियो, कसो भयो?
दामी मम्मी खानु न, मम्मी खानु
ओहो how fast. मेरो बुढीले ढेँडो चाहिँ मजाले खान्छ कि, त्यही खुसी लाग्छ मलाई। ढेँडो चाहिँ उसको चाहिँ फेभरेट जस्तै हो, सकेको थाहा नै हुँदैन।
मनपर्छ कि अहिले त। पहिला खाँदैन,
बुढीलाई यो कुखुराको पाङ्रा र तरकारी लास्ट मिठो लाग्छ है तिमीलाई।
मासु मन पर्दैन बरु, त्यो पाङ्रा चाहिँ मनपर्छ क्या।
गुन्द्रुक ढेँडो पावर 24 our होइन बुढी? बुढी तिमीले यो ढेँडो बनाउनु चाहिँ कसरी सिकेको रे?
मम्मीले बनाएको देखेर।
मम्मीले है उता प्रायः पहिलेदेखि नै गाउँमा बस्थ्यो, अनि पछि पछि चाहिँ कमाउन आएको है।
मैले बनाउनु चाहिँ बनाउँथेन, मम्मीले बनाएको चाहिँ देख्थ्यो। यहाँ आएपछि मेरो सासु आमा, उहाँको मम्मी
यो मेरो मम्मीले चाहिँ
होइन, अनि उहाँले खानुहुन्थ्यो नि त, अनि उहाँले बनाएको देखेँ अप्ठ्यारो लाग्ने कि, अनि मलाई पनि बनाउनु मन लाग्थ्यो, अनि बनाइदियो, त्यहाँदेखि चाहिँ आयो।
भनेपछि यहाँ आएर चाहिँ बानी बस्यो। ओके छ त। मेरो मम्मी चाहिँ यस्तो खाइरहनुहुन्छ कि ढेँडो, त्यही भएर अझ घिउ खाना भए मजा आउँथ्यो यो ढेँडोमा। यो झोले चाहिँ खाइहेरौँ, मिठो छ। यो चाहिँ मैले लसुन, सिँगै लसुन हालेको थियो यो।
ग्रेभी लिन यहाँ।
छ मेरो बुढीलाई उपहार।
नो नो नो, भइसक्यो त मलाई अनि।
आज यही पिरो भएर मैले खुर्सानी खान सकिनँ बुढी।
जानुभयो
कति कम भएको है मेरो पिरो, आमाले म त अचम्म लाग्यो।
जिममा जानुभयो।
होला होला।
पहिला कि यति पिरो खानुहुन्थ्यो कि यति पिरो खानुहुन्थ्यो, डल्ले खोर्सानी दुईवटा तिनवटा नभई नहुने।
डल्ले खोर्सानी सिजन कहिले हो?
अब होला भन्छु म, अब आउँछ होला।
दामी गाइज आज
तपाईँ
त्यो तिमीलाई दिएको मैले उपहार।
लिनुहोस् न, हुँदैन भनेको भने जस्तो हो क्या।
किन मर्न लागेको भने जस्तै कस्तो भएर है। सरी। लास्टमा चाहिँ लङ सुक्मिन मात्र भयो त।
ल।
यो चाहिँ बोइल गरेको सिटी लगाएको भनौँ न, बोइल गरे भन्दा नि सिटी लगाएको।
है कस्तो भएछ। यस्तरी हाल न, के त केलाई केलाई दामी गाइज।
दामी।
यत्तिको बन्छ भनेर सोचेको थिएन है मैले। दामी।
यति खायो, यति चाहिँ बुढोलाई दिनै पर्छ।
पुग्यो।
मैले सकिँदैन क्या यस्तो खानेकुरा खानुहरू, त्यही भएर मेरो बुढोले खानुपर्छ।
सबैमा सबै राम्रो पाकेको छ।
मजा पाएँ।
म त भित्र पाकेको छैन होला भन्ने होइन। बाहिर पानी परिरहेको छ गाइज, तातो भएर छ मलाई त ढेँडो खाएर होला।
बाहिर पानी पऱ्यो, हामी चाहिँ यहाँ खानामा इन्जोय गरेर। हातै उल्टो भइसक्यो त।
ए उल्टोबाट खुवाउनु हुँदैन भने होइन, के हुन्छ अरे,
खुवाउनु हुन्न भने खुवाइसिनु भइसक्यो।
के हुन्छ अरे?
मरेको मान्छेलाई मात्रै खुवाउनु उल्टो
ल पाक्न छ त खाऊ न।
गरौँ। अरू हेर्नु मैले पाङ्रा राख्छ, गुडाइसक्यो।
पाकेर गुडाइसक्यो अरे, म छ होला नि हेर्दा त।
म त किन होला क्या, मासुभन्दा चाहिँ पाङ्रा खुब राम्रो लाग्छ मलाई।
मिठो लागेको अर्को कतिले त खानु है, मलाई चाहिँ फेरि मनपर्छ।
बनाउन झ्याउ क्या,
बनाउनु सक्छ।
अब ल्याएर उसिनेर सफा गर्नुपर्छ।
आज त अझ तपाईँले बनाउनु।
यसको चाहिँ भिडियो बनाउन पाएन।
फाइनली ढिँडो खाइयो। कति महिनापछि खाएको हामीले?
1-1.5 महिना।
1.5 महिनापछि आज ढिँडो खायो।
ल लास्टमा चाहिँ यहाँ मेरो लागि दही स्पेसल खाने तिमी।
तपाईँ त एकछिन खानु।
दही र सलाद चाहिँ मलाई बराबर चाहिन्छ।
तपाईँले गरेन मलाई पनि सलाद धेरै खाने बानी पऱ्यो।
खानुपर्छ त सलाद त।
म थोरै खाने, धेरै नखाने। यति त।
त्यो खाँदा खाँदै भिडियो चाहिँ आफै अफ भएछ गाइस, त्यसको लागि सरी है। त्यो लास्टमा चाहिँ छुटेछ, त्यो कसरी अफ भयो थाहा छैन। त्यो भिडियो क्लिक गरेको थियो, त्यो आफै अफ भएछ, त्यसको लागि सरी। यस्तै यस्तै भिडियो लिएर आउनेछौँ नेक्स्ट टाइम अर्को भिडियोमा। यसै गरी रमाइलो गर्नुपर्छ है त। आजको लागि यति नै, अनि I'm sorry for disturb. त्यति भन्दै बिदा हुन्छ है त। हस्
नमस्ते।